संसदमा जारी नीति तथा कार्यक्रममाथिको छलफल आज सकिँदै प्रधानमन्त्रीले पर्सि जवाफ दिने। आज 73औं कानून दिवस सर्वोच्च अदालतले विशेष कार्यक्रम गरी मनाउँदै। भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदै जाँदा मिसाइल र रकेट प्रहार तीव्र, आक्रमण रोक्न दुवै पक्षलाई अमेरिकाको आग्रह। र एन्फाको साधारण सभामा भाग लिन गएका पूर्व अध्यक्ष गणेश थापालाई गेटमै रोकियो, अदालतको फैसला देखाउँदा पनि सुरक्षाकर्मीले प्रवेश दिएनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक शुरू भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल आज पनि जारी छ। आजको छलफल सकिएसँगै पर्सि आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले उठाएको प्रश्नको संसदमा जवाफ दिनुहुनेछ।
कानून क्षेत्रमा सरोकार राख्नेहरूले आज विविध कार्यक्रम गरी कानून दिवस मनाउँदैछन्। वर्षेनी वैशाख 26 गते कानून दिवस मनाइँदै आएको छ। न्यायपालिकाप्रतिको जनविश्वासलाई अझ बलियो बनाउन तथा न्यायमा सबैको पहुँच सुनिश्चितताका साथ न्यायिक सुशासनको प्रवर्धनमा जोड दिँदै आज 73औं कानून दिवस मनाउन लागेको हो। कानून र न्यायको क्षेत्रमा चासो राख्नेहरूका लागि यो विशेष दिन पनि हो। विक्रमसम्म 2007 सालमा प्रजातन्त्र स्थापनापछि 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 साल वैशाख 26 गते राजा त्रिभुवनबाट लालमोहर लगाएको दिनको सम्झनामा कानून दिवस मनाउन थालिएको हो। सो ऐन 2009 साल पुस 8 गते राजपत्रमा प्रकाशन भई प्रधान न्यायालय गठन भएको र त्यसैको जगमा अहिलेको सर्वोच्च अदालतको स्थापना भएको हो। न्यायपालिकालाई कार्यपालिकाबाट पृथक राखी स्वतन्त्र, निष्पक्ष र तटस्थ न्यायपालिकाको स्थापना, विधिको शासन र आधुनिक न्याय प्रणालीको सुरुवात पनि सोही दिनदेखि भएको हो। दिवसका अवसरमा सर्वोच्च अदालतले आज विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सहभागी हुने बताइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एन्जियोप्लास्टी सर्जरी गरिएको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा रहेको मनमोहन कार्डियो थेरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा नेपालको सर्जरी गरिएको हो। नसाबाट तार पठाएर मुटुको ब्लकेड खोल्नका लागि एन्जियोप्लास्टी सर्जरी गरिएको अस्पतालले जनाएको छ। मुटुमा समस्या आएपछि उहाँलाई हिजो अस्पताल भर्ना गरिएको थियो। उहाँको अवस्था सामान्य रहे पनि केही दिन अस्पतालमा राखिने बताइएको छ।
प्रहरीले वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भनी रकम ठगी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले तारकेश्वर नगरपालिका 2 बस्ने नुवाकोट विदुर नगरपालिका 13 का जसमान तामाङ, काठमाडौँ महानगरपालिका 9 बस्ने सोही नगरपालिका 16 का भूपाल श्रेष्ठ र नागार्जुन नगरपालिका 5 बस्ने स्याङ्जा गल्याङ नगरपालिका 4 का मिनबहादुर थापालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका मध्ये जसमानले पोल्यान्ड पठाइदिन्छु भनी पीडितबाट 5,20,000 रुपैयाँ, भूपाल र मिनबहादुरले क्यानाडा पठाइदिन्छु भन्दै 83 लाख रुपैयाँ लिई सम्पर्कविहीन बनेका थिए। उनीहरूलाई पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेसँगै नेपाली बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन आज तोलाको 400 रुपैयाँले घटेर सुन 1,90,800 रुपैयाँमा किनबेच भइरहेको छ। चाँदी भने तोलामा 5 रुपैयाँले बढेर 1,960 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
बलात्कार आरोपित झापाको बिर्तामोड नगरपालिकाका पूर्व प्रमुख ध्रुवकुमार शिवाकोटीलाई उच्च अदालत विराटनगरले धरोटीमा छाड्न आदेश दिएको छ। इलाम इजलासमा न्यायाधीश किरण कुमार पोखरेल र रेखा पाण्डे थापाको संयुक्त इजलासले हिजो 20 लाख धरोटीमा शिवाकोटीलाई रिहा गर्ने आदेश दिएको हो। अदालतको आदेशसँगै शिवाकोटी पर्सि आइतबार थुनामुक्त हुने बताएको छ। यो आदेशपछि न्याय पाउने आशमा बसेका पीडित पक्ष भने निराश बनेका छन्। बलात्कार जस्तो गम्भीर मुद्दामा अभियुक्तलाई अस्पतालमै बस्न दिनु र अन्तिममा धरौटीमा छाड्ने अदालतको फैसलाले आफूहरूलाई थप पीडा दिएको पीडित पक्षको गुनासो छ। घरेलु कामका लागि आफ्नै घरमा राखेकी 15 वर्षीय बालिकालाई पटक पटक बलात्कार गरेको आरोपमा शिवाकोटी गत मङ्सिर 24 गते पक्राउ परेका थिए। पक्राउ परेका दिनदेखि नै शिवाकोटीले अस्पतालको क्याबिनमा बस्ने सुविधा पाएका थिए। अनुसन्धानका क्रममा उनलाई एक दिन पनि प्रहरी कार्यालय नलगिएको भन्दै स्थानीयले राजनीतिक शक्तिको दुरुपयोग भएको आरोप लगाउँदै आएका छन्। अस्पताल पुगेरै प्रहरीले शिवाकोटीको बयान लिएको थियो। गत पुस 22मा जिल्ला अदालत झापाले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए पनि उनी शक्तिको आडमा अस्पतालमै बसेर रिहा हुन लागेका हुन्। पक्राउ परेको दिनदेखि झन्डै 5 महिना शिवाकोटी बीएनसी अस्पतालको भिआइपी क्याबिनमा बस्दै आएका छन्।
सरकारले आगामी आर्थिक वर्षबाट देशभरका 753 स्थानीय तहबाट नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने भएको छ। नसर्ने रोगहरू बढ्न नदिनका लागि सचेतना जगाउने उद्देश्यले देशभरिकै स्थानीय तहबाट स्क्रिनिङ गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नसर्ने रोगहरू हाइपरटेन्सन, मधुमेह, मुटु रोग, पाठेघरको क्यान्सर लगायतका बिरामीको संख्या बढ्न थालेपछि देशभरि नै स्क्रिनिङ गर्न लागि हो। पछिल्लो समय कुल मृत्युको कारकमध्ये 71% नसर्ने रोगका कारण मृत्यु भइरहेको तथ्याङ्क छ। यस्तै काठमाडौँ महानगरपालिकामा नै 30 वर्षभन्दा माथि उमेर समूहका 39% मानिसहरू उच्च रक्तचाप तथा हाइपरटेन्सनबाट पीडित रहेको अध्ययनले देखाएको छ। यो अवस्था भयावह रहेकाले चाँडै कदम चाल्नुपर्ने विज्ञहरूले सुझाव दिँदै आएकोमा आगामी आर्थिक वर्षबाट सबै स्थानीय तहबाट नसर्ने रोगको स्क्रिनिङ गरिने भएको हो। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर पुमावती थापासँग संवाद गरेका छौं।
अब 2082-83बाट सबै स्थानीय तहबाट यो नसर्ने रोग सम्बन्धी स्क्रिनिङ अभियानको सञ्चालन गरिनेछ। फागुन महिनालाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिनेछ। यद्यपि सबै स्थानीय तहलाई अनुरोध हामीले के गर्नेछौँ भने फागुन महिनालाई मात्रै लक्षित गर्ने होइन कि सबै महिनामा नै नसर्ने रोग सम्बन्धी स्क्रिनिङ, पहिचानका कार्यक्रमहरू र स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू गर्नको लागि पनि अनुरोध गर्नेछौँ।
कुल मृत्युको कारक मध्ये 71% चाहिँ नसर्ने रोगका कारण मृत्यु भइरहेको भन्ने चाहिँ विभिन्न अध्ययनहरूले देखाएका छन्। अब काठमाडौँ महानगरपालिकामा नै मात्र 39% मानिसहरू उच्च रक्तचाप लगायतका कारणबाट चाहिँ पीडित भएको भनेर देखाइएको छ। यो निकै भयावह अवस्था भइरहेकोमा यो देशैभर स्क्रिनिङ गर्दाखेरि प्रभाव चाहिँ कस्तो रहला?
विश्वमा नै र नेपालमा पनि अहिले नसर्ने रोगहरूको स्थिति भयावह छ। यहाँले भन्नुभए जस्तै करिब 70% भन्दा बढी मृत्युको कारक तत्त्वहरूमध्ये नसर्ने रोग पर्छ। त्यसैले हामीले जनमानसमा जनचेतना फैलाउन जरुरी छ। नसर्ने रोग सम्बन्धी समयमै स्क्रिनिङ गरेर सोको पहिचान गर्न सकेमा हामीले जटिलताहरूबाट बच्न सकिन्छ र नसर्ने रोगको पहिचान र स्क्रिनिङ कार्यक्रमले जनमानसमा पक्कै पनि नसर्ने रोग सम्बन्धी क्रियाकलापहरू र स्वास्थ्य प्रवर्धनका क्रियाकलापहरू गर्नलाई पनि मद्दत गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यसमा चाहिँ प्रमुख भूमिकामा प्रदेश स्थित स्वास्थ्य हेर्ने मन्त्रालय र सबै जिल्लाका 77वटा जिल्लाका स्वास्थ्य कार्यालयहरू पनि यसमा संलग्न हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै अनुरूप हामीले 77वटा जिल्लामा र 753वटै स्थानीय तहमा सङ्घीय सरकारको तर्फबाट थोरै भए पनि बजेट विनियोजन गर्ने जमर्को पनि गरेका छौँ।
विशेष गरी कुन उमेर समूहकाले चाहिँ नसर्ने रोगहरूको स्क्रिनिङ गर्नु आवश्यक छ?
नसर्ने रोगहरू अहिलेको अवस्थामा हेर्ने हो भने कलिलो उमेरका मानिसहरूमा पनि नसर्ने रोगको समस्या देखिए तापनि यो फागुन महिनाभर सञ्चालन गर्ने नसर्ने रोगको पहिचान र स्क्रिनिङको अभियानले चाहिँ नेपालभर बसोबास गर्ने 30 वर्षभन्दा माथि उमेर समूहका सम्पूर्ण नागरिकहरूलाई एक पटक कम्तीमा स्वास्थ्य संस्थामा गएर स्क्रिनिङ गर्ने र नसर्ने रोग भए नभएको पहिचान गर्नको लागि पनि अनुरोध गरिएको छ। यद्यपि हामीले चाहिँ सबै उमेर समूहका मानिसहरूलाई नसर्ने रोग सम्बन्धी चेक पडताल गर्नको लागि चाहिँ हामी उत्साहित गर्छौँ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सङ्खुवासभाको चैनपुर नगरपालिका र ललितपुर महानगरपालिकाबीच भगिनी सम्बन्ध स्थापना भएको छ। चैनपुर नगरको 11औं वार्षिक उत्सवको अवसरमा भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। प्रतिनिधि मण्डलसहित चैनपुर आएका ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र चैनपुरका प्रमुख कृष्ण कुमार तामाङले भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। पूर्वाधार तथा सहरी विकास, सामाजिक विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन र आर्थिक प्रवर्धनका क्षेत्रमा आपसी सहयोग र अनुभव आदान प्रदान गर्ने लगायतका विषयमा दुई निकायबीच सम्झौता भएको छ। साथै स्थानीय उत्पादनलाई प्रवर्धन गरी उत्पादित सामानहरूको बजारीकरण तथा व्यावसायिकताका लागि आवश्यक सहयोग र सहकार्यमा जोड दिने विषय सम्झौतामा उल्लेख छ। भगिनी सम्बन्ध स्थापित भएपछि आफूहरू अब एकै परिवारको पनि भएको प्रमुख तामाङले प्रतिक्रिया दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदै जाँदा मिसाइल र रकेट आक्रमण तीव्र हुन थालेको छ। जम्मू, पठानकोट र उधमपुरमा पाकिस्तानले आक्रमण गरेको र विमानस्थल क्षेत्रमा समेत विस्फोट भएको भारतीय पक्षले बताएको छ। यस्तै पाकिस्तानले ड्रोन र मिसाइल प्रयोग गरी आफ्ना तीनवटा सैन्य आधार शिविरमा आक्रमण गरेको भारतले आरोप लगाएको छ। तर पाकिस्तानले भने हमला नगरेको दावी गरेको छ। द्वन्द्व बढ्दै जाँदा मध्यरातीसम्म पाकिस्तानतर्फ 31 जनाको र भारततर्फ 16 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत प्रशासित काश्मीरको जम्मू र उधमपुर तथा भारतको पन्जाब राज्यको पठानकोटमा रहेका आफ्ना आधार शिविरहरूमा पाकिस्तानले गरेको आक्रमणको प्रयासलाई विफल पारेको दावी भारतले गरेको छ। हिजो साँझ भारत प्रशासित काश्मीरको जम्मू शहरमा विस्फोट भएपछि त्यस क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ। यसैबीच अमेरिकाले एक अर्कामाथि आक्रमण बन्द गर्न दुवै मुलुकलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले युद्धले कुनै समाधान ननिस्कने बताउँदै युद्ध रोक्न आग्रह गर्नुभएको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग फोनमा कुराकानी गरेर युद्ध अन्त्यका लागि आग्रह गरिएको ब्रुसले जानकारी दिनुभयो।
अब खेल प्रसङ्ग। नेपाल फुटबल सङ्घ एन्फाले पूर्व अध्यक्ष गणेश थापालाई निषेध गरेको छ। एन्फाको साधारण सभामा भाग लिन धुलिखेल पुगेका थापालाई गेटबाट भित्र प्रवेश गर्न रोक लगाएको हो। उच्च अदालतले थापालाई एन्फामा फर्कन अनुमति दिएसँगै उनी साधारण सभामा भाग लिन छोरा गौरवसहित धुलिखेल पुगेका थिए। अदालतले दिएको आदेशको प्रतिलिपि बोकेर साधारण सभा स्थल पुगेका बाबु छोरालाई गेटमा रहेका सुरक्षाकर्मी र स्वयंसेवकले रोकेका हुन्। उच्च अदालत पाटनले थापाका बाबु छोरालाई साधारण सभामा सहभागी हुन पाउने अन्तरिम आदेश गरेको थियो। सुरक्षाकर्मीले प्रवेश पास नभएकाले रोकेको जनाएका छन्। एन्फाले आफूहरूलाई प्रवेश पास दिन नमानेको थापाले बताएका छन्।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङ बीचको पहिलो खेल रद्द भएको छ। यो सँगै दुवै टिमले एक एक अङ्क बाँडेका छन्। थाइल्याण्डमा आजदेखि सुरु भएको क्वालिफायरमा भिजेको मैदानको कारण टस समेत नभई खेल रद्द भएको हो। हिजो राति परेको पानीले आउटफिल्ड भिजेको कारण खेल हुन सकेन। नेपालले दोस्रो खेल भोलि बहराइनसँग खेल्नेछ। क्वालिफायरमा नेपालसहित आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई बीच प्रतिस्पर्धा हुनेछ। नेपाल बहराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवैत र थाइल्याण्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। समूह चरण डबल राउन्ड रोबिनको आधारमा हुनेछ। सबै टोलीले आफ्नो समूहमा रहेको टिमसँग दुई पटक खेल्नेछन्। समूहको शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीबाट लीग चरणको खेलपछि शीर्ष दुईमा रहने टोली ग्लोबल छनौटमा स्थान बनाउन सफल हुनेछ।
हवस्, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यसले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छ। नमस्कार।